नेकपा एमाले पार्टी नेतृत्वप्रतिको गलत भाष्यलाई चिर्न नसक्दा निर्वाचनमा हार बेहोर्नु परेको निष्कर्ष निकालेको छ। शनिबार भक्तपुरको गुन्डुमा बसेको सचिवालय बैठकले पार्टीले गरेका काम जनतामाझ पुर्याउन नसक्दा र भदौ 23 र 24 को घटनाक्रम सहितका राजनीतिक घटनाक्रम जनतामाझ स्पष्ट राख्न नसक्दा जनमत प्रतिकूल भएको निष्कर्ष निकालेको हो। एमाले सातवटै प्रदेशबाट समीक्षा रिपोर्ट आएपछि केन्द्रीय स्तरबाट विस्तृत समीक्षा गर्ने तयारी गरेको छ। प्रदेश कमिटीहरूले पनि वाडा तहसम्मै पुगेर समीक्षा सुरु गरेका छन्।
कहीँ न कहीँ हाम्रा कमी कमजोरी पनि रहे र हामीले गरेका कामलाई पनि तलसम्म जनतासम्म पुर्याउन सकेनौँ। हामीले यो भाद्र 23 र 24 को घटनालाई पनि ठिक ढङ्गले जनता समक्ष सम्प्रेषण गर्न सकेनौँ। त्यसको परिणाम चाहिँ अहिले हामीले भोगिरहेको हो र त्यसलाई स्वीकारेर जानुपर्छ भन्ने नै भनेको थिएँ। त्यो नै यथार्थ हो भन्ने लाग्छ।
एमाले समानुपातिकतर्फ आफूलाई प्राप्त 16 उम्मेद्वारको नाम निर्वाचन आयोगलाई सिफारिस गरेको छ। पार्टी उपाध्यक्ष रामबहादुर थापा, सचिव पद्मा अर्याल, पूर्व उपाध्यक्ष गुरुप्रसाद बराल सहितको नाम एमाले सिफारिस गरेको हो। निर्वाचनमा पाँचौं ठूलो दल बनेको श्रम संस्कृति पार्टीले भने शुक्रबार नै समानुपातिक तर्फका सांसदको नाम टुङ्ग्याएको छ। श्रम संस्कृतिले आफ्नो भागमा परेका चारैजनाको नाम शुक्रबार साँझ बसेर टुङ्ग्याएको भए पनि आकांक्षीको दबाब कायमै रहेको नेताहरूले बताएका छन्। अध्यक्ष हर्क साम्पाङले पनि आधिकारिक निर्णय भइ नसकेको बताउनु भएको छ। समानुपातिकमा 57 सिट पाएको राष्ट्रिय स्वतन्त्र पार्टी, 20 सिट पाएको नेपाली कङ्ग्रेस, 9 सिट पाएको नेपाली कम्युनिस्ट पार्टी र 4 सिट पाएको राष्ट्रिय प्रजातन्त्र पार्टीले सांसद चयन गर्न सोमबार बैठक बोलाएका छन्। सांसद बन्न समानुपातिक सूचीमा परेका उम्मेद्वारले तीव्र आकांक्षा राख्दा अधिकांश दलमा नाम टुङ्ग्याउन सकस परेको छ।